जसरी मेरो नेतालाई चितवनको जनताले
रवि लामिछानेमाथि जुन भएको अन्यायको बारेमा बोल्नुभयो नि, यो बेलैमा यस्ता गतिविधिहरूको चाहिँ रोकथाम भएन र यस्ता गतिविधि गर्नेहरूलाई कानुनी कठघरामा ल्याइएन भने भोलि देशले ठुलो क्षति भोग्नुपर्छ। त्यसकारणले प्रचण्डको कुरासँग चाहिँ म के भन्न चाहन्छु भने आम नागरिकले बुझ्ने गरी प्रष्ट भाषामा प्रचण्डले रवि अन्यायमा परेको हो र रवि अन्यायमा परेको कारणले रविलाई न्याय देऊ भनेर जुन माग्नु भएको छ नि, जनताले त्यहाँसम्म बुझ्नुपर्छ कि तपाईँले एकदम क्लियर गर्नुहोला। 82-84 वर्षका बुढाबा व्हिल चेयरमा रवि लामिछानेको पक्षमा या त अन्यायको विरुद्धमा चाहिँ सडकमा गोली ठोक्छस् भने मलाई ठोक, तर म कम्तीमा पनि अन्यायको विरुद्ध लड्न आएको भनेर सडकमा जानुभएको छ। यो सरकारलाई लाज लाग्दैन? सरकारको ध्यान त्यतातिर जानु पर्दैन? यहाँ त ऋण लिएर घिउ खाने चलन छ नि त। सबैभन्दा महँगा गाडी, सबैभन्दा चाहिँ नि महँगो महँगो सुविधा कसले लिन्छ त? राज्य सञ्चालकले। कहाँबाट लिन्छ भन्दा ऋण लिएको पैसाबाट लिन्छ। देश बर्बादतिर जाओस् मतलब छैन, जनताले जति दुःख पाओस् मतलब छैन। महँगा गाडी कसले चढ्या छ? नेताले चढ्या छ नि। यिनका बाउको सम्पत्तिले पुग्यो ल्याउन सक्थ्यो त्यो गाडी? राज्यको सम्पत्ति दुरुपयोग होइन। प्रत्येक सरकारी कार्यालयमा जानु हो भने 10, 20, 50वटा गाडी कुहिएर बसेका हुन्छन्। त्यो गाडी बनाउनुतिर त ध्यान छैन। त्यो कम्तीमा पनि पुरानो गाडी तपाईँले चढ्या, मैले किन चढ्ने, म नयाँ ल्याउने भनेर नयाँ ल्याउने चलन छ। त्यो भनेको ऋण गरेर घिउ खाएको हो। राज्य सञ्चालकले जुन खालको उहाँमाथि अन्याय गरेको छ, रवि लामिछानेमाथि होइन, यो त समग्र यो देशका नागरिक न्यायको पक्षमा लड्नेहरूको लागि विरुद्धमा चाहिँ देखाइएको चाहिँ एउटा दम्भ हो। यसको चाहिँ चाँडै अन्त्य हुनुपर्छ। विरोधका सवालमा मैले के भन्नुपर्छ भने कम्तीमा पनि राम्रा कामको समर्थन गर्नुहोस्, विरोध नगर्नुहोस्। र त्यो डुबाउने उद्देश्यले खोलिएको कम्पनी होइन, स्थानीय बजारलाई सुहाउँदो र स्थानीय बजारलाई चाहिँ नि जोड्नका लागि खोलिएको बजार हो। त्यस कारणले त्यसलाई राम्रो गर्नुपर्छ र त्यसलाई राम्रो हुन दिनुपर्छ र राम्रा कामलाई चाहिँ समर्थन गर्नुहोस् भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको विभिन्न समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि समाजसेवी व्यवसायी एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार।
यति बेला राजसभाका सभापतिलाई पर्सा पुर्याइएको छ।
हजुर।
यति नै बेला माओवादीका अध्यक्ष प्रचण्डले एउटा स्ट्याटस लेख्नुभयो, यो यहाँलाई म पढेर सुनाउँछु, त्यसबाट हामी कुराकानी गरौँला। यहाँ प्रचण्डज्यूले लेख्नु भएको छ, अदालतबाट दोषी ठहर नभएका अत्याधिक जनमतद्वारा निर्वाचित राजसभा सभापति रवि लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु भनेर रवि लामिछानेको पक्षमा स्ट्याटस लेख्नुभयो।
हजुर।
यो यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सर?
सबैभन्दा पहिला कुरो त राज्यबाट जुन खालको चाहिँ नि एउटा शक्तिको दुरुपयोग गर्दै जुन रवैया देखाइयो नि, सबैभन्दा त यो पराकाष्ठ, अन्यायको पराकाष्ठ भएको कारणले यसको चाहिँ घोर भर्सना गर्न चाहन्छु। र यस्ता अमानवीय व्यवहार जो हिरासतमा सोधपुछका लागि र जहाँ चाहिँ अनुसन्धान भइरहेको व्यक्तिलाई रातारात राति उठाएर एक ठाउँबाट अर्को ठाउँमा अड्डासार गर्नु चाहिँ पञ्चायत शैली चाहिँ निम्ति आएर जुन निरङ्कुशता लाद्ने काम गर्यो यो गृह प्रशासनले, सबैभन्दा घोर भर्सना यहाँभन्दा गर्ने ठाउँ र यसको चाहिँ विरुद्धमा बोल्ने ठाउँ नै अर्को रहेन एउटा। र अर्को प्रचण्डले जुन चाहिँ रवि लामिछानेमाथि जुन भएको अन्यायको बारेमा बोल्नुभयो नि, यो बेलैमा यस्ता गतिविधिहरूको चाहिँ रोकथाम भएन र यस्ता गतिविधि गर्नेहरूलाई कानुनी कठघरामा ल्याइएन भने भोलि देशले ठुलो क्षति भोग्नुपर्छ। त्यस कारणले प्रचण्डको कुरासँग चाहिँ म के भन्न चाहन्छु भने आम नागरिकले बुझ्ने गरी प्रष्ट भाषामा प्रचण्डले रवि अन्यायमा परेको हो र रवि अन्यायमा परेको कारणले रविलाई न्याय देऊ भनेर जुन माग्नु भएको छ नि, जनताले त्यहाँसम्म बुझ्नुपर्छ कि रवि अन्यायमै छन् है भनेर बुझ्नुपर्छ।
यति बेला सर नि अस्ति भर्खरै मात्रै चितवनबाट 3:30 बजे राति पोखरा कास्की लगियो।
हजुर हजुर
त्यति बेला जसरी रवि लामिछानेको अब मानवाधिकार हनन भयो भनेर न्युजहरू पनि आए, तर यसै बेला अब यो मानव अधिकार आयोगले चाहिँ प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरलाई चाहिँ यति बेला उपस्थितको लागि बोलाउनु भएको छ त्यहाँ मानव अधिकार आयोगले।
हजुर हजुर हजुर। यस्तो हिजो चाहिँ उपस्थितिको लागि, हजुर, हिजो उपस्थितिको लागि जुन आयोगले बोलाउँदाखेरि उहाँ म आफू बाहिर छु भन्दै चाहिँ एआइजी पठाउनु भएको रहेछ।
यो किन जान मान्नु भएको छैन उहाँ त्यहाँ?
जो त्यो पठाएको कुरो र त्यहाँ बयान लिएको कुरोसम्म चाहिँ मैले मिडियाबाट सुन्न पाएँ। जसले राति चाहिँ अड्डासार गर भनेर चाहिँ पेपर बेगर चाहिँ पदीय दुरुपयोग गर्दै जुन कर्म गर्नुभयो उहाँ आफै उपस्थिति भएर बयान दिनुपर्छ, अर्को पात्र पठाएर हुँदैन भन्ने मैले बुझेको छु।
होइन, बसन्त कुँवर जो आइजिपी हुनुहुन्छ उहाँले त सरकारमा रवि लामिछाने हुँदै गर्दाखेरि त फेरि रवि लामिछाने गलत छैनन् भनेर पनि हेर्नु बोल्नु भएको थियो।
हजुर,
हेर्नुहोस् त उहाँको दोहोरो क्यारेक्टर देखियो यहाँ, होइन?
यस्तो भयो, उहाँले म सधैँ आइजिपी नै पाइरहन्छु भन्ने आशय रहेछ कि उहाँलाई, र अथवा चाहिँ नि पदमा बसेपछि आइजिपी चाहिँ मात्र चाहिँ लौरो भएर चाहिँ गृह प्रशासनको दबावमा चाहिँ उहाँ बाध्य भएर पठाउनु भयो। तर एउटा कुरो चाहिँ के हो भने बसन्त कुँवरले जे गर्नुभयो, जसरी गर्नुभयो, गलत गर्नुभयो।
होइन, यति बेला
त्यस्ता निर्देशन नमान्न सकिन्छ, किनकि राज्य सञ्चालकले जो चाहिँ पदीय जिम्मेवार लिएर म निष्पक्ष, निस्वार्थ र कम्तीमा शान्ति सुरक्षा कायम गर्छु भनेर बनेको आइजिपीले एउटा गृह मन्त्रालय या त एउटा सरकारको माताहतको एउटा व्यक्तिले भन्दैमा रातारात आफूले गैर जिम्मेवार ढङ्गले त्यसरी फोन गरेर थर्काएर त्यहाँबाट लैजान लाउनु हुँदैन थियो। त्यो ठुलो गलत हो। त्यसको लागि त उहाँलाई हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ,
छानबिन हुन्छ, त्यस पछाडि कारबाही हुन्छ, होइन?
कारवाही हुनुपर्छ।
सर उहाँको स्वास्थ्य, रवि लामिछानेको स्वास्थ्यमा पनि यति बेला खराबी देखिन थालिएको भनेर स्ट्याटसहरू आइरहेको छ।
हजुर हजुर हजुर,
जस्तो यति बेला उहाँको स्वास्थ्यमा खराब आउनुको कारण चाहिँ उहाँलाई दिएको मानसिक तनावको कारणले नै हो भन्छन्।
तनावै हो। यस्तो एउटा कुरो चाहिँ के भने बजारमा स्वतन्त्र रूपले सबैतिर फ्री भएर हिँडेको मान्छे 2 महिनादेखि कस्टडीमा बस्दाखेरि एउटा कोठामा चाहिँ थुनिएर बस्नु पर्दा, एउटा कोठामा बाँधिएर बस्नु पर्दा, एउटा चाहिँ निश्चित घेराभित्र बस्नु पर्दा त्यो प्रेसर बढ्नु या त चाहिँ अरू विविध चाहिँ समस्याहरू देखा पर्नु त्यो स्वाभाविक हो।
के भन्छ यो विषयमा, के भन्नुहुन्छ?
तर पनि त्योभन्दा बढी चाहिँ के भने गैर जिम्मेवार ढङ्गले राति तपाईँको 12, 1 बजे, 2 बजे त्यो पनि मापसे गरेको प्रहरीले भनिएको छ। यदि त्यो साँच्चै नै हो भने त्यतिखेर ढ्वाक्क ढोका खोलेर निक्लिँदाखेरि के थाहा अहिले यहीँ मार्छ कि लगेर बाटा मार्छ कि लान लागेको चाहिँ कहाँ हो, के गर्छ त्यो। त्यसले गर्दाखेरि उहाँलाई एक किसिमको चाहिँ नि तनाव हुनु र उहाँलाई चाहिँ उक्त रक्तचापको जुन समस्या देखियो भन्ने सवालमा चाहिँ त्यो हुनु स्वाभाविक हो। जुन राज्यबाट राज्य सञ्चालकले जुन खालको उहाँमाथि अन्याय गरेको छ, रवि लामिछानेमाथि होइन, यो त समग्र यो देशका नागरिक न्यायको पक्षमा लड्नेहरूको लागि विरुद्धमा चाहिँ देखाइएको चाहिँ नि एउटा दम्भ हो। यसको चाहिँ चाँडै अन्त्य हुनुपर्छ।
यति बेला नि सर यो काङ्ग्रेसभित्रै पनि रवि लामिछानेको पक्षमा बहस पनि भइरहेको छ, किनकि यहाँ हेर्नुहोस् त यो शेखर कोइराला, काङ्ग्रेसी नेता शेखर कोइरालाले यति बेला रविको पक्षमा बोलिरहनु भएको छ।
हजुर, यस्तो रवि, हजुर हजुर हजुर, हिजो हो एउटा कार्यक्रममा, हजुर, कार्यक्रममा चाहिँ के भन्दै हुनुहुन्थ्यो भने शेखर कोइरालाले अहिले यो कसको हो, कहाँको हो, के हो, यो विषयमा बहस नगर्नुहोस्, रवि लामिछानेलाई राति उठाएर लानु पर्दैन थियो, जस्तै खालको चाहिँ अपराधी भए पनि उहाँलाई भोलि बिहान लान सकिन्थ्यो, यो दिनमा लान सकिन्थ्यो। यसरी राति सुतेको बेला हदभन्दा बढी चाहिँ अन्याय भयो भन्ने कुरो चाहिँ उहाँले बोल्नु भएको छ।
होइन सर नि यहाँ कता कता एउटा के भन्छ न्युज पनि आयो।
हजुर हजुर
जस्तो न्युज चाहिँ कस्तो आयो भने जति बेला चितवन जाने क्रममा मदन भण्डारीलाई कुनै बेला दासढुङ्गा भन्ने ठाउँमा चाहिँ त्यसरी त्यहाँ उहाँको
हजुर, हो, आफैले प्रोग्राम सेट गरेर मारियो भन्ने कुरो चाहिँ जुन पाइएको थियो, हो,
भन्ने कुरा आइरहेछ, तर ठ्याक्कै रवि लामिछानेलाई पनि 3:30 बजे हिँडाएर 4 बजेतिर दासढुङ्गा पुऱ्याएर त्यस्तै प्रकारको घटना घटाउने भन्ने प्रकारको न्युजहरू पनि आयो। यो कति यो सत्य हुनु सक्छ नहुनु सक्छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ सर यहाँले?
त्यो त्यसमा चाहिँ यस्तो हुन्छ। अब यसलाई चाहिँ के भन्नुपर्छ भने उनीहरूले योजना बनाएका थिए भने पनि रविको भाग्य बलियो थियो, त्यस कारणले बाँच्न सफल हुनुभयो। आम नागरिकले खोजेको नेता अहिलेसम्म जीवित हुनुहुन्छ र अब जीवधनको रक्षा यो सरकारले गर्नुपर्छ। यो कम्तीमा पनि मानवाधिकार आयोगले चाहिँ नि निष्पक्ष ढङ्गले चाहिँ नि त्यो उपस्थिति भएर सहयोग गर्ला र राम्रो होला भन्ने मैले बुझेको छु।
रवि लामिछानेको यति बेला असुरक्षित नै भइसक्नु भएको छ उहाँ, हो?
भाग्य बलियो त्यो त त्यो देखिहाल्यो नि। यदि त्यो होइन भने रवि लामिछानेलाई एकपटक यता एकपटक उता देशभरिको कुनै पनि रवि लामिछानेको विरुद्ध मुद्दा छ भने कास्की जिल्ला अदालतमा पठाइदेऊ भनेर पत्राचार गरे पुग्ने चिजलाई पटक पटक जिल्लै पछि घुमाउनुको पछाडि के बुझ्न सकिन्छ भने उनी निर्दोष छन्, उनीलाई चाहिँ थोपर्ने दोष छैन भन्ने कुरो त आधार प्रमाण त नभएको कुरो त पुष्टि भयो नि।
हो।
त्यसपछि पनि अब सकिएन भनेपछि कहाँ गइयो? साङ्गठनिक अपराध। सहकारी सञ्चालक एउटा समूहको 16, 18, 20 जनामा भएर 42वटा संस्था खोल्दा त्यो व्यक्ति साङ्गठनिक अपराध गर्दैन। त्यसले नियुक्ति गरेको कर्मचारीले साङ्गठनिक अपराध गर्छ। कति अमानवीय शब्द छ, पहिला एकचोटि फेरि दोहोऱ्याएर सुन। सङ्गठन खोलेर 16, 18वटा चाहिँ सहकारीमा चाहिँ आबद्ध भएर 18, 20 जना उनीहरूकै नातावादहरू जोडिएर चाहिँ खोलेका संस्थाले खोलेको 42वटा कम्पनी खोल्ने कम्पनी मालिक चाहिँ उनीहरूको छत्रछायामा लुकाएर राखिन्छ। त्यसलाई नियुक्ति गरेर दिएको कर्मचारी महेश विक्रम शाहले बौद्धमा डिएसपी भएर आउँदा के भन्नुभएको थियो भने हामी तपाईँहरूको तलब खाएर बसेका नोकर हौँ भन्नुभएको थियो कि। भने वास्तवमा कर्मचारी भने त नागरिकको नोकर त हो नि। त्यस्तै ऊ कम्पनीको जाहिर खाएको कारणले कम्पनीको नोकर।
हिजो पनि नि सर
रवि लामिछाने भनेको त एउटा कम्पनीको कारिन्दा मात्र न थियो, कारिन्दा मात्र न हो। उनलाई साङ्गठनिक अपराध कसरी लाग्छ, कसरी लाउने, के छ आधार,
प्रचण्डले भने जस्तै यो प्रतिशोध नै हो।
किन होइन?
त्यही त सर, कता कता हिजो पनि पर्सामा जसरी जुलुस त्यहाँ रवि लामिछानेको पक्षमा युवाहरू नागरिकहरू उर्लिए सडकमा होइन, त्यहाँ हिजो केही नागरिकहरूले भन्दै हुनुहुन्थ्यो कि रवि लामिछानेलाई प्रतिशोध साधेको नै देखियो, किनभने यति बेला अब ऋषिकेश पोखरेल, धनराज गुरुङ जस्ता मान्छेहरूलाई चाहिँ अनुसन्धानको दायरामा नल्याउने, रविलाई चाहिँ देशव्यापी रूपमा मानसिक टर्चर दिँदै घुमाउनु पर्ने जरुरी किन भनेर सरकारमाथि नै प्रश्न चिन्ह उठाउनु भयो क्या उहाँहरूले।
हजुर हजुर, त्यति मात्रै होइन, 82, 84 वर्षका बुढाबा व्हिलचेयरमा, तपाईँले एकदम क्लियर गर्नुहोला, 82, 84 वर्षका बुढाबा व्हिलचेयरमा रवि लामिछानेको पक्षमा या त अन्यायको विरुद्धमा चाहिँ सडकमा गोली ठोक्छस् भने मलाई ठोक, तर म कम्तीमा पनि अन्यायको विरुद्ध लड्न आएको भनेर सडकमा जानुभएको छ। यो सरकारलाई लाज लाग्दैन? सरकारको ध्यान त्यतातिर जानु पर्दैन? ए हामी के गर्दैछौँ सर्वसाधारणले पनि बुझिसक्यो। अब न्याय दिए पनि रविले अन्याय पाइसके, अब अन्याय गरे पनि रविलाई अन्याय गर्यो भनेर बुझ्ने भइसक्यो सर्वसाधारण भने यो राज्यले बुझ्दैन, राज्य सञ्चालकले सोच्नु पर्दैन हामीले कुन कुन कर्म गर्दैछौँ, यसको प्रतिफल के भोग्नु पर्ला हामीले बुझ्नु पर्दैन। सधैँ दबाएर दब्छ।
होइन, रवि लामिछाने जतिको एउटा देशको चौथो पार्टीको मुख्य मान्छे, सभापति, उहाँ जतिको मान्छेलाई छानबिन गर्नको लागि हिरासतमै राख्नुपर्ने जरुरी पनि थिएन, होइन?
हजुर हजुर, त्यो त एउटा पार्ट भयो, सकियो। हिरासतमा राखेकै सवालमा हामीले धेरै बहस गरेनौँ।
होइन, मानसिक टर्चरको कुराहरू आउँछ त्यहाँ।
किन गरेनौँ भने, धेरै बहस किन गरेनौँ भने हिरासतमा राखेर सहकारी छानबिन गर्ने भनेको कति दिन हुन्छ थाहा छ? 21 दिन हुन्छ। 24 दिनभित्र अदालत जानुपर्छ।
हेर्नुहोस् त, अहिले त 3 महिना हुन लागिसक्यो।
त्यही त 24 दिनभित्र अदालत जानुपर्छ। त्यसपछि बढावा दिनलाई के गरियो? साङ्गठनिक अपराध जोडियो। अन्याय गर्ने पनि एउटा पराकाष्ठ हुन्छ नि त। अब साङ्गठनिक अपराध लाउँदाखेरि पनि मिल्ने अवस्था देखिँदैन, घुमाइरहेछन्। ए सर्वसाधारण सामान्यभन्दा सामान्य पढेकाले बुझ्ने कुरो के हो भने साङ्गठनिक अपराध लगाउन पनि कम्तीमा पनि त्यो सहकारीमा आबद्ध भएको हुनु पर्यो, सहकारीमा चाहिँ एउटा सङ्गठन ग्रुपको सदस्य हुनु पर्यो। सहकारीमा ऋण लिएको छैन, सहकारीको सदस्य होइन, सहकारीको सञ्चालक होइन, कसरी साङ्गठनिक भयो? अर्को कम्पनी खोल्यो, कम्पनी ऐन अन्तर्गत कार्यान्वयन गर्ने सवालमा कर्मचारी मात्र हो। भागीदार भयो भने 15% सेयर भनिएको छ। जति जबरजस्ती गर्न खोजियो भने पनि आधिकारिक भेट्यो भने 15% सेयर हो,
स्विट सेयर भन्ने छ त्यो पनि।
अरू छैन। 15% 87 अर्बको खोजी छैन। नागरिकलाई बजेट कसरी फिर्ता गराउने भन्ने कुरोसँग चासो छैन। के चासो छ थाहा छ? 65 करोडसँग। त्यो पनि जीवी र छविले खाएको पैसामा रविलाई किन दोषी? जीवी र छविले ल्याएको पैसासँग किन रविलाई दोषी? भने एउटा कुरो चाहिँ के हो भने प्रतिशोध साधेको हो। सधैँ रवि भित्र बस्दैनन्, सधैँ रासपा चुप लाग्दैन। रासपा होइन, प्रचण्डले त आह्वानै गरिसक्नुभयो कि अन्यायको विरुद्ध अब लड्नुपर्छ भनेर।
यति बेला नि सर
अब ज्ञानेन्द्र शाहीले त भनिसक्नुभयो।
होइन, उहाँलाई म यो क्वेसन गर्नु थियो, उहाँलाई समर्थन गर्नेहरूमा यति बेला उहाँलाई साथ दिनेहरूमा पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, अर्जुन नरसिंह केसी, ज्ञानेन्द्र शाही, अहिले सत्तामा रहेका शेखर कोइरालाहरूसम्मले पनि उहाँलाई यति बेला अन्याय भयो भनेर चाहिँ न्याय मागिरहेको अवस्था छ सरकार विरुद्ध, सरकारसँग।
हजुर, शेखर कोइराला अन्याय भएको भनिसके भयो। त्यति मात्रै होइन, तपाईँको ज्ञानेन्द्र शाही पुगेर आउनुभयो, जनार्दन शर्मा पुगेर आउनुभयो, लगायत धेरैले अन्याय भएको कुरा चाहिँ प्रष्ट गर्नुभएको छ। अब आइजिपीले सोच्नुपर्छ, आइजिपी तिमी सधैँ आइजिपी रहँदैनौ, कम्तीमा पनि राम्रो छवि बनाएर घर जाऊ। भोलि समाजमा कलङ्कको टिको लाएर आइजिपी रिटायर हुनुमा तिम्रो नैतिकता रहँदैन। त्यसकारणले सम्मानित बन्दै घर जाने गरी आफ्नो चाहिँ अधिकारभन्दा बाहिर गएर काम नगर भनेर चाहिँ नि भन्न चाहन्छु।
यहाँ त न्यायको कुरा भन्दा पनि अन्याय परेको व्यक्तिलाई न्याय दिने भन्दा पनि सरकारको बचाउमा लाग्ने भने जस्तो देखियो।
लाग्ने भएको कुरो भयो
किनभने हेर्नुहोस् त, रवि लामिछाने सत्तामा हुँदै गर्दाखेरि त्यसरी गुणगान गाउने, त्यसरी सपोर्ट गर्ने उहाँ
छैन भनेर बोल्ने पहिलो व्यक्ति त बसन्त कुँवरै हो नि। अहिले अमानवीय व्यवहार गर्ने सत्तामा चाहिँ नि गृह मन्त्रालयको दबावमा गरेको हो भने गृह मन्त्रालय पद छोड्न तयार हुनुपर्छ, अन्याय गर्नु हुँदैन।
त्यति बोलिसके पछाडि होइन, दुई जिब्रे बन्नुभन्दा समाजमा।
पद छोड्न तयार हुनुपर्छ, अन्याय गर्ने होइन।
सर अब अलिकति विषयान्तर गरौँ।
हजुर
यति बेला यो बिआरआईको कुरालाई लिएर काङ्ग्रेस र एमाले बीच ठुलो युद्ध भइरहेको छ।
हजुर
जस्तो यो धेरै पत्रिकाहरूमा आज शीर्षक पनि बनेर आएको छ कि ऋण लिएर कुनै परियोजना बन्दैन भनेर काङ्ग्रेसले भनिरहेका छन्, गरिब देशले ऋण लिनुहुन्न भनेर लिन्न भनेर हुँदैन भनेर एमाले भनिरहेका छन्।
हजुर हजुर
हेर्नुहोस् त, अब यो ऋण लिने र ऋण नलिने भन्ने कुरामा काङ्ग्रेस र एमालेको यो युद्ध, घमासान युद्धलाई कसरी के भन्नुहुन्छ त?
हो सुन्नु न, अब के थियो, ऋण लिने र नलिने होइन कि कुरो के हो भने सबैभन्दा पहिला बिआरआई परियोजना यहाँ चाइनामा गएर चाहिँ प्रस्तुत गरियो। यसलाई एउटा अर्कै फोर्स अथवा अर्कै फोरम बनाएर चाहिँ नि कार्यान्वयन गर्ने भनेर चाहिँ एउटा बुँदा राखेर आइयो। राखेर आउने बित्तिकै अमेरिका दौडेर आइपुग्यो। याद गर्नुभएको छ? अमेरिकाको विदेश मन्त्री आएर जानुभयो।
अमेरिकाको एउटा मन्त्री, विदेश मन्त्री।
अब अमेरिकाको विदेश मन्त्री मात्रै आउनु भएन, अर्को कुरो चाहिँ के भने प्रचण्ड र देउवालाई भेटेर केपी ओलीलाई नभेटिकन फर्किनु, याद गर्नुभएको छ? यसले भोलि सम्भावित हुन सक्ने दुर्घटनालाई मध्यनजर राख्दै हामी कति ऋणमा जाने, देशको अवस्था के छ बुझेर चाहिँ बिआरआई परियोजना चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, यो विदेश मन्त्री, अमेरिकाको विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुको एउटा कारण चाहिँ बिआरआई पास नगर्नुहोस् भन्ने शैलीमा कुरा भएको हुनसक्छ,
हजुर, बस त्यो बिआरआई नगर्नुहोस्, एमसिसी के हो भन्न आउनुभयो
त्यो होइन?
हो नै। त्यसको कसरी हो भन्ने कुरो आधार बुझिन्छ, कसरी त्यसलाई चाहिँ प्रष्ट पार्न सकिन्छ, प्रष्ट हुन सकिन्छ भने उता सम्झौताका कुरा अगाडि बढ्ने बित्तिकै एमसिसीको परियोजना के भइरहेछ भनेर अनुगमन भन्नुभएको छ नि त उहाँले, उहाँको उपस्थितिमै बोलिएको छ नि त त्यो कुरो त। भनेपछि के हो त?
भनेपछि यति बेला त अब हेर्नुहोस् त स्थिति, यो गठबन्धन सरकारको यो काङ्ग्रेस र एमाले बिचको यो यात्रा अब त लगभग टुङ्गियो भन्दा पनि भयो होइन?
भोलि र अब यस्तो हुन्छ, यिनीहरूका अरू भ्रष्ट कति छन् तिनीहरूका चाहिँ हरेक टिक्रम गरेर चाहिँ लुकाउने र जोगाउने गर्न नसकन्जेलसम्म बस्छ, मिल्लान्।
के लाग्छ, धोका ओलीले दिएका हुन् कि यति बेला काङ्ग्रेसले सर, देउबाले?
यस्तो हो कुरो के हो भने देउबाले अब बन्ने प्रधानमन्त्री देउबा, त्यस कारणले काङ्ग्रेसले नै धोका दियो भन्ने भन्दा पनि एमाले आफ्नो एकलौटी ढङ्गले काम गर्यो भन्ने हुन्छ।
के लाग्छ यहाँलाई, एमाले काङ्ग्रेसले?
यहाँ छलफल खोइ बिआरआईको त यहाँ छलफल भएर विपक्षीसँग पनि समन्वय गरेर जानु पर्थ्यो, विपक्षीलाई त समन्वय गरिएन नि, छलफल गरिएन नि।
होइन, बिआरआई त अब अनुदानमा ल्याएँ भनेर उहाँले भनिरहनु भएको छ। होइन, हिजोसम्म नि सर काङ्ग्रेसका सभापतिले सम्म पनि के भनिरहनु भएको थियो भने हाम्रो सल्लाह अनुसार नै हामीले यो गरिरहेछौँ, यहाँ कुनै पनि विवाद छैन भनेर भन्नुभयो हिजो अस्तिको दिन।
हजुर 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 हजुर
तर आज एउटा शीर्षक आयो यहाँलाई भने त बिआरआई ऋण लिएर हुँदैन भन्नुभयो, फेरि एमाले यता ऋण नलिकन हामी जस्तो गरिब मुलुकले सक्दै सक्दैन भनेर भन्नुभयो।
हो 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 होइन, यहाँ त ऋण लिएर घिउ खाने चलन छ नि त।
हेर्नुहोस् त।
सबैभन्दा महँगा गाडी, सबैभन्दा चाहिँ नि महँगो महँगो सुविधा कसले लिन्छ त? राज्य सञ्चालकले। कहाँबाट लिन्छ भन्दा ऋण लिएको पैसाबाट लिन्छ। देश बर्बादतिर जाओस् मतलब छैन, जनताले जति दुःख पाओस् मतलब छैन। महँगा गाडी कसले चढ्या छ? नेताले चढ्या छ नि। यिनका बाउको सम्पत्तिले पुग्यो ल्याउन सक्थ्यो त्यो गाडी? राज्यको सम्पत्ति दुरुपयोग होइन। प्रत्येक सरकारी कार्यालयमा जानु हो भने 10, 20, 50वटा गाडी कुहिएर बसेका हुन्छन्। त्यो गाडी बनाउनुतिर ध्यान छैन। त्यो कम्तीमा पनि पुरानो गाडी तपाईँले चढ्या, मैले किन चढ्ने, म नयाँ ल्याउने भनेर नयाँ ल्याउने चलन छ। त्यो भनेको ऋण गरेर घिउ खाएको हो।
यति बेला नि सर अब दुर्गा प्रसाई जो मेडिकल व्यवसायी हुनुहुन्छ उहाँको विषयमा एउटा न्युज आयो।
हजुर हजुर हजुर
यो न्युज चाहिँ जो उहाँ साङ्गठित अपराधमा नाम मुछिँदै गर्दा उहाँसँगै भन्दा अलिकति केही समय पछाडि पक्राउ परेका फुयाल थरका, जसले चाहिँ उहाँहरूले चाहिँ दुर्गा प्रसाईले मलाई विभिन्न प्रकारको उच्च ओहदामा रहेको व्यक्तिहरू, व्यापारीहरूलाई
हजुर हजुर
चाहिँ धम्कीपूर्ण फोन गर्न लगाउनुहुन्थ्यो, म इन्डियामा बसेर फोन गर्थेँ भनेर भन्नुभएको थियो। आज मात्रै उहाँको त्यो अडियो गलत हो कि सही हो भनेर छानबिन गर्दै गर्दाखेरि, खोज्दै गर्दाखेरि एउटा अडियो सार्वजनिक भयो, अडियो प्राप्त गरेको छ यति बेला प्रशासनले, प्रहरी प्रशासनले, होइन?
हजुर हजुर।
यो कसरी हेर्नुहुन्छ यो सङ्गठित अपराधको मुद्दा उहाँ विरुद्ध लाग्यो?
अब यस्तो एउटा कुरो के हो भने दुर्गा प्रसाईको जुन अभिव्यक्तिले नै दुर्गा प्रसाईलाई चाहिँ नि त्यहाँ पुर्यायो। अब रह्यो साङ्गठनिक अपराध गरेर अरू ग्रुप पनि जोडिएर चाहिँ अडियो सार्वजनिक भयो भन्ने सवालमा चाहिँ त्यो अनुसन्धान र छानबिनको विषयभित्र भयो। र हामीले तत्काल भन्दाखेरि के भन्नुपर्छ भने एउटा रोगी मान्छे हस्पिटलको बेडमा बसेर चाहिँ मुद्दा लडिरहने बेलामा होइन, उनलाई जुन हिरासतमा राखिएको छ, जुन अवस्थामा हिरासतमा हुनुहुन्छ, त्यो चाहिँ कति हदसम्म चाहिँ सही र गलत छानबिन हुनुपर्छ। बोलेको अभिव्यक्तिकै भरमा चाहिँ नि राखिएको छ नि। त्यो विषयमा चाहिँ सबैभन्दा कम्बोडियाको विषयले यहाँसम्म पुगेको, कम्बोडियाको कुरो अगाडि बढ्नुपर्छ र त्यो छानबिन भएर त्यसको जरैसम्म पुग्नुपर्छ। प्रधानमन्त्री दोषी भए प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ, होइन दुर्गा प्रसाई दोषी भए दुर्गा प्रसाईलाई कारवाही।
दुर्गा प्रसाईले अभिव्यक्तिमा त भन्नुभयो त सर, उहाँले बयान दिँदै गर्दा भन्नुभयो, उहाँले के भन्नुभयो भने
हजुर हजुर
त्यो कसैले मलाई पठाइदियो, त्यस पछाडि मैले सार्वजनिक गर्नु हुन्थेन, मैले गलत गरेँ भनेर उहाँले त माफी पनि माग्नुभयो त।
हो, यस्तो के कसैले पठाइदिएर
के त्यो दबाबपूर्ण माफी माग्नु पर्ने लगाइएको हो र उहाँलाई? त्यसो त नहुनुपर्ने होइन?
हो, त्यो चाहिँ के भने त्यो दुर्गा प्रसाईले भन्नुपर्ने कुरा र दुर्गा प्रसाईले बोल्नुपर्ने कुरा के हो भने प्रधानमन्त्री, मैले भनेको थिएँ नि, प्रधानमन्त्री एउटा जिम्मेवार व्यक्ति हो, तर छवि नै बिगार्दै जानुभयो भने त जिम्मेवार व्यक्ति भनेर छोड्ने कुरो भएन। अन्यथा प्रधानमन्त्री होइन को अपमान भएन, यो देशको पनि अपमान हुन्छ। प्रधानमन्त्री मात्रै बदनियत हुँदैन, यो देशको पनि बदनाम हुन्छ। र नराम्रा कुराहरू छन् भने कम्तीमा मुद्दा दर्ता गरिदिया भए हुन्थ्यो भन्ने मलाई लाग्छ, नम्बर एक। र नम्बर दुई के हो भने साङ्गठनिक अपराधको कुरा र उहाँसँग जोडिएका पात्रहरूका कल डिटेलहरू छन्, कल डिटेलहरू खोज्न सक्छ, सिआइबीले आफ्नो अनुसन्धान गर्छ, बस।
होइन, अडियो रेकर्ड फेला परिसक्यो, त्यो परीक्षणका लागि पठाइएको छ यति बेला।
ती सबै कुराहरू खोज्दाखेरि दोषी भयो भने दोषीलाई दोषी अनुसारको कारवाही त हुनैपर्छ। किनकि कुनै पनि व्यक्तिलाई कानुनी मर्यादा उल्लङ्घन गरेर कानुनभन्दा माथिका छैनन्, कानुनभन्दा बाहिर गएर अभिव्यक्ति दिन या त कुनै पनि हरकत गर्न पाइँदैन, त्यो चाहिँ छुट छैन।
अब सर अलिकति विषयान्तर गरेर अब हामी यो हाम्रो अन्तिम विषय पनि रहनेछ आजको लागि यो एपिसोडमा।
हजुर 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 हजुर
धरानका मेयर हर्क साम्पाङलाई यति बेला विभिन्न प्रकारको आरोपहरू लागिरहेको छ।
हजुर हजुर हजुर
जस्तो हर्क साम्पाङलाई यति बेला नि त्यहाँ स्थानीय धरानमा उहाँले धरान उपमहानगरपालिकामा जसरी साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्रीहरू उहाँले खोल्नु भएको थियो, सञ्चालनमा आउँदाखेरि चाहिँ त्यहाँ केही व्यक्तिहरूले भनिरहेका छन् कि अब यो सञ्चालनमा ल्याउन सक्नु भएन, यहाँ अवैध रूपमा पैसाहरू मात्रै खर्च भयो, खर्च मात्रै बढ्यो भनेर आरोप लागेको छ उहाँलाई।
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो मैले चाहिँ के भन्छु भने हर्क साम्पाङ भनेको एउटा उदाउँदै गरेको युवा नेता र जो मेयरमा उहाँ इस्टाब्लिस हुनुभयो र अहिले मेयर जस्तो चाहिँ एउटा जिम्मेवार पोस्टमा बसेको मान्छेले स्वतन्त्र अभिव्यक्ति र स्वच्छ अभिव्यक्ति र एउटा सम्मान ढङ्ग जनकले चाहिँ बोल्नुपर्छ र सभ्य हुनुपर्छ, त्यो एउटा उहाँलाई सुझाव भयो।
यो घटनालाई के भन्नु, कसरी हेर्नुहुन्छ?
र अर्को उहाँले खोल्नुभएको साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्रीको सवालमा म आफै पटक पटक भन्दै गर्ने व्यक्ति हुँ। स्थानीय स्तरमा नै स्थानीय उत्पादनहरूलाई त्यहीँबाट
एउटा रोजगारको सिर्जना भयो।
रोजगारको सिर्जना हुन्छ र त्यहीँबाट चाहिँ त्यसलाई प्याकिङदेखि व्यवस्थापन, खरिददेखि बिक्रीसम्म त्यहीँको नगरपालिकाले जिम्मा लिएर चाहिँ केन्द्रसम्म पठाउने काम गर्नुपर्छ र त्यसैबाट चाहिँ आर्थिक उन्नति हुन्छ भनेर भन्ने मान्छे हो म।
होइन, विरोध गर्नेहरूलाई पो के भन्नुहुन्छ सर, के लाग्छ यहाँहरूलाई यसको के यो विरोध गर्नुमा कुनै तुक देख्नुहुन्छ तपाईँ?
अब हो त्यही त भन्छु। अब रह्यो विरोधका सवालमा, है विरोधका सवालमा मैले के भन्नुपर्छ भने कम्तीमा पनि राम्रा कामको समर्थन गर्नुहोस्, विरोध नगर्नुहोस्। र त्यो डुबाउने उद्देश्यले खोलिएको कम्पनी होइन, स्थानीय बजारलाई सुहाउँदो र स्थानीय बजारलाई चाहिँ नि जोड्नका लागि खोलिएको बजार हो। त्यस कारणले त्यसलाई राम्रो गर्नुपर्छ र त्यसलाई राम्रो हुन दिनुपर्छ र राम्रा कामलाई चाहिँ समर्थन गर्नुहोस् भन्न चाहन्छु।
अस्ति भर्खरै मात्रै पनि केही मिडियाहरूमा उहाँको न्युज आयो, नक्कली माओवादी बनेर पैसा असुल गरेको भनेर आरोपहरू लगाइयो।
हजुर
हर्क साम्पाङले त्यसको खण्डन पनि गरे, तर त्यसको प्रमाण चाहिँ दिन सकेनन् जसले न्युज बनाएका थिए उहाँहरूले।
हजुर हो, त्यो चाहिँ एउटा कुरो चाहिँ हजुर हजुर हजुर
अब यसरी आरोप लाउँदै गर्दाखेरि त हर्क साम्पाङ जस्ता, बालेन शाह, गोपी हमाल जस्ता देश बनाउँछौँ, देशको लागि केही गर्छौँ भनेर आएका युवा साइनिङ लिडरहरूलाई त असर पर्ने भयो नि, होइन र सर?
हो हजुर। सुन्नु न, एउटा कुरो चाहिँ के हो भने अहिले चौतर्फी घेराभित्र पर्ने नै स्वतन्त्र हो। हर्क परे पर्दैछन्, बालेन परे पर्दैछन्, बालेनलाई पनि छन् नि, अथाह छन् नि घेराबन्दी हो।
हो त।
गोपीलाई पर्या होलान्, किनकि गोपीलाई हामीले थोरै संरक्षण गरेका छौँ अथवा थोरै नजिकबाट हेर्न सकेका छौँ, निहाल्नु पर्ने हुन्छ। र गोपी कति पर्या होलान्, गोपीको सार्वजनिक भएको छैन कि, थोरै हुन्छ, कहिलेकाहीँ आउँछ हो भने स्वतन्त्रलाई बाइपास गर्नका लागि राजनीतिक दलहरूले हदैसम्मको हत्कण्डा अपनाउँछन्। त्यो हत्कण्डाभित्र चाहिँ नि हर्क साम्पाङ अलि बढी परेका हुन् र हर्क साम्पाङलाई चाहिँ एउटा सुझाव फेरि पनि म के भन्न चाहन्छु भने कम्तीमा पनि स्वतन्त्र अभिव्यक्ति कम्तीमा सभ्य दिउँ, नबोलिकन हाम्रो कर्तव्य पुरा गर्न सक्छौँ। त्यस कारणले थोरै बोलेर मिठै बोलेर सबैलाई सबैको मन जित्ने काम गरौँ। हिजो जसरी मेयर बन्दाखेरि मन जितिएको छ, भोलि काम गर्दै जाँदाखेरि पनि मन जितेर चाहिँ नि वाह हर्क भन्ने बन्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
उहाँले गरेको काम, उहाँले गरेको परिश्रममा कुनै डाउट छैन, नो डाउट होइन।
हजुर,
तर तपाईँको भनाइअनुसार अलिकति शब्द चयनमा, अभिव्यक्तिमा अलिकति सुधार गर्नु पर्यो।
अभिव्यक्ति अलिकति सुधार गर्नु पर्यो भने
यति गर्यो भने हर्क साम्पाङ साँच्चीकै एउटा असल युवा, असल नेता भएर उदाउँछ, होइन?
क्रान्तिकारी युवा हुन्छन्। बस एकदम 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 हजुर।
अन्तिममा केही छ सर यहाँको यो हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूको लागि?
अब यस्तो हो, सबैभन्दा पहिला आम नागरिकलाई कम्तीमा पनि हाम्रा गाउँ घर टोल छिमेक हुँदै हामी जुन समाजमा चाहिँ परिवर्तनको सम्भाग बनेर अघि बढ्दै गर्दा हामीले राम्रा मिठा र चाहिँ सभ्य शब्दहरू चाहिँ प्रस्तुत गरौँ। असभ्य भएर गैर जिम्मेवार ढङ्गले चाहिँ नि अगाडि नबढौँ र त्यस्ता अभिव्यक्तिहरू दिने कामहरू चाहिँ आजैदेखि बन्द गरौँ, सभ्य बन्ने प्रयास गरौँ भन्ने चाहिँ सबैलाई सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद।